2075 फागुन 26 देखि 28 गतेसम्म खाद्य सम्प्रभुता किसान अधिकार सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय कार्यक्रमको सभापतित्व राष्ट्रिय किसान आयोगका अध्यक्ष माननीय चित्रबहादुर श्रेष्ठज्यूबाट हुनेछ। पहिलो दिन समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुनुहुनेछ भने समापनको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट हुनेछ। र समुद्घाटन समारोहमा अतिथिहरूबाट सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्ने कार्यक्रम छ। 3 दिनसम्म सञ्चालन यस सम्मेलनमा किसान अधिकार खाद्य सम्प्रभुता सम्बन्धी विभिन्न विधामा 15वटा कार्यपत्रहरू प्रस्तुत हुनेछ। यस सम्मेलनमा नेपाल लगायत बङ्गलादेश, चीन, Bharat, Indonesia, Malaysia, Pakistan, Philippines, Sri Lanka, उत्तर कोरिया, भियतनामका वरिष्ठ पदाधिकारी, राज्य किसान प्रतिनिधिहरू, कृषि विभागका प्रतिनिधिहरू, विश्व जनसङ्ख्याको करिब 3/4 बसोबास गर्ने यस दक्षिण एसियामा गरिबी र खाद्य असुरक्षाबाट मुक्ति एक साझा चुनौती रूपमा रहेको छ। कृषि जीवनोपार्जनको मुख्य आधार रहेको यस क्षेत्रमा कृषिको विकास विस्तार नगरी समग्र देशको विकास सम्भव देखिँदैन। किसान हक हित लगायत सेवा सुविधाको पहुँचमा उल्लेखनीय सुधार नभएको कारण किसानहरूको न्यून जीवनस्तर एक साझा सवालको रूपमा रहेको छ। वर्तमान सरकारले लिएको समृद्ध नेपाल खुसी नेपाली नाराको सार्थकताको लागि कृषि क्षेत्र किसानको हक हित अधिकार उत्थानको लागि कृषि सम्बन्धी नीति रणनीति किसान मैत्री हुनु आजको टड्कारो आवश्यकता रहेको परिप्रेक्ष्यमा राष्ट्रिय किसान आयोगबाट किसान अधिकार ऐनको मस्यौदा गरी कृषि तथा पशु विकास मन्त्रालयमा समक्ष पेश गर्न लागेको र हालसालै खाद्य अधिकार तथा सम्प्रभुता ऐन 2075 जारी भएको सन्दर्भमा यस राष्ट्रिय सम्मेलनबाट।